एभ्रिवान, साथीहरू सबैजनालाई चाहिँ मेरो डेली अपडेटमा चाहिँ एकदमै welcome छ। न्यानो न्यानो ठन्डा महिनाको समयमा चाहिँ अब खजुर बिस्किट आएको छ, चियासँग ट्याक्क चोपेर खाँदा यस्तो मजा आउँछ भनेर चाहिँ मैले हजुरहरूलाई पनि देखाइदिएको। अनि हेर्नुहोस् न, यो खजुरको यो बक्समा पनि आएको छ। अनि चाहिँ हामीले चाहिँ ल्याएका छौँ त्यसरी नै यो पेडाहरू। अब मन नपर्ने र नखाने त कोही पनि नहोला, यति साह्रो फेमस भन्ने कुराहरू चाहिँ मैले चाहिँ अघिल्लो भिडियोहरूमा पनि भन्दै हुनुहुन्थ्यो कसैले चाहिँ कि एकदमै मिठो हुन्छ पेडा चाहिँ एकदमै मनपर्छ, फेभरेट हो भनेर भन्नुहुँदै थियो नि त। अन्त मैले चाहिँ देखाइदिएको छु, हेर्नुहोस् साथीहरू पेडा। अब अरू बाँकी बात त त्यस्तै नै हो, सदा जस्तै चटक्क परेको पिरो कुरकुरे टाइपमा टुटपेन पनि हामीले राखिसकेका छौँ। ल साथीहरू, हजुरहरूलाई चाहिँ अब मेरो यो दामी दामी अचारको आइटमहरू देखाएर चाहिँ भिडियो बनाउँदैछु। साथीहरू हेर्नुहोस् त, कुन चाहिँ अचार चाहिँ तपाईँको चाहिँ फेभरेट हो भन्नुहोस् है। तपाईँको यति मध्येमा चाहिँ कुन चाहिँ अचार फेभरेट होला लु भन्नुहोस्। यहाँनिर चाहिँ भिन्दै भिन्दै प्रकारको अचारहरू छ, तर तपाईँले कुनै पनि भन्नुहोस् एउटा नाम अचारको, किन भन्दाखेरि मलाई लाग्छ सबै प्रकारका अचारहरू चाहिँ हामीले राखेका छौँ नि त यहाँनिर। त्यसैले गर्दाखेरि हाम्रो स्टोरमै भएको अचारको नाम चाहिँ अवश्य पनि तपाईँले भन्नुहुनेछ, किनभने मलाई थाहा छ कि हामीलाई मनपर्ने अचारहरू नै हामीले बटुलेर ल्याएका छौँ नि त। त्यसैले गर्दाखेरि फेरि भुटेको मकै हजुरहरूलाई मनपर्छ कि मन पर्दैन। कतिजनाले हिजो दिन स्टार्ट गर्नुभयो भुटेर मकै खानको लागि, तर हामीले भने चाहिँ भुट्नै नपर्ने रेडिमेड मकै पनि ल्याइदिएका छौँ। ल भन्नुहोस्, अब नुडल्सहरूमा चाहिँ यो रामेनहरूमा चाहिँ तपाईँको फेभरेट चाहिँ कुन चाहिँ होला भन्नुहोस्। सिन रामेन पनि हामीसँग छ, टक्क पिरो खानको लागि 3X पनि हामीले यसरी राखिदिएका छौँ। हेर्नुहोस् त, सिन रामेन यहाँ माथि राखेको छु। अनि चाहिँ हेर्नुहोस्, करेन्टहरूमा spicy spicy hot and spicy पनि ल्याएका छौँ। अनि ब्ल्याक बिन त अब सबैले नै खाने गरेको र मनपर्छ नै। ल तपाईँ भन्नुहोस्, तपाईँको फेभरेट चाहिँ कुन चाहिँ होला नुडल्सहरूमा? हेर्नुहोस् त यहाँनिर भन्नुहोस्, टक्क चिकनमा डुबाएर खाँदा त यस्तो मजा आउँछ। मलाई चाहिँ फेरि सब्जीमा पनि मनपर्छ नि नुडल्सहरू भनेपछि चाहिँ मलाई चाहिँ यस्तो फास्टफुडहरू साह्रै मन पराउने मान्छे हो कि, तर खानु चाहिँ मलाई डर लाग्छ हो अलिकति। ल भन्नुहोस्, यो बिस्किट चाहिँ अब मेरो चाहिँ फेभरेट हो, हजुरहरूको लागि के हो कसो हो भन्नुहोस् मलाई नै हो। अनि चाहिँ अब हजुरहरूलाई के देखाइदिउँ भने अचारहरू नै आउँछ मेरो दोकानमा चाहिँ, यता फर्क्यो अचार उता फर्क्यो अचार। त्यस कारणले गर्दाखेरि कुनै पनि नाम भन्नुहोस् तपाईँको फेभरेट, हजुरलाई म भोलि एकदमै स्टकमा राखिदिनेछु, हुन्छ त। ल हेर्नुहोस्, सिलामको अचार खानुहुन्छ भने पनि यहाँनिर छ है, फिरिङ्गे सिलामहरू पनि, गुन्द्रुकको झोल खानुहुन्छ भने, सिन्कीको झोल खानुहुन्छ भने पनि छ। अन्त हेर्नुहोस् त यहाँनिर मैले भने त यता फर्के अचार उता फर्के अचार, सबैतिर अचारै अचार भएको हाम्रो दोकानमा भिजिट गर्न नबिर्सिनु होला। टाढो हुनुहुन्छ भनेदेखिलाई कमसेकम त केही त भनिदिनुहोस् मलाई, ताकि म पनि गरेर खाउँ, होइन साथीहरू, कि कस्तो लाग्छ? हेर्नुहोस् त, तितौरा त यहाँनिर यस्तो छ, कतिलाई त अमिलो मन पर्दैन भन्नुहुँदैछ, तर म तपाईँलाई गुलियो तितौरा दिन्छु नि त, र कतिलाई अमिलो मनपर्छ भने अमिलो म दिन्छु। लु भन्नुहोस् साथीहरू। अन्त दिन चाहिँ अब यी पानी परि नै रहेको छ हो। अन्त हिजोदेखिकै अब यस्तै नै भेज र ननभेजमा त अब छँदै नै छ। दार्जिलिङको टीहरू भन्नुहुन्छ नि कस्तो कस्तो भन्नुहुन्छ, सबै प्रकारको छ। ल साथीहरू, बाई सी you, फेरि पनि भेटौँ हामी, यसरी नै भेट्दै जाउँ, बात गर्दै जाउँ। बाई सी you, visit गर्नु नभुलिनु होला।